तिमलाई एउटा कुरा भन्नु थियो सुटुकै। तिमलाई एउटा कुरा भन्नु थियो सुटुकै, कुन बेला कुन बेला मन चोरेछौ सुटुकै, तिमलाई सम्झी सम्झी हुन्छु म त भुतुकै, कुन बेला कुन बेला मन चोरेछौ सुटुकै।
Hello, good morning from Ghoda Tabela है। It's me Rosu. I hope सबजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अनि आज new day new vlog start गरिसकेँ मैले चाहिँ है घोडा तबेलाबाट। यता चाहिँ एकदम चिसो छ साथीहरू, अनि घाम चाहिँ त्यो डाँडामा लागेको छ है। अनि म चाहिँ यता छु, म चाहिँ यता जानुपर्ने हुन्छ, त्यो हिमाल हेर्नु न, त्यसकै छेउछेउमा जानुपर्ने हुन्छ है। सो कस्तो लागिरहेछ, के छ? मलाई चाहिँ एकदम चिसो चिसो छ, जाडो छ गाइस। तपाईँहरूको के छ, कस्तो छ? सबैजना सन्चै हुनुहुन्छ होला है। मेरो ट्रेक कस्तो लाग्छ? नेट छैन, एकदम नेट नभएको ठाउँमा आइपुगेको छ। सो त्यही भएर मैले भ्लगहरू केही हाल्नु पाएको छैन। जब नेट भएको ठाउँ पुगेपछि म भ्लगलाई फेरि कन्टिन्यू दिनेछु। मलाई तपाईँहरूले माया गरिदिनु होला, मेरो भ्लगलाई हेरिदिनु होला। बाटोमा के हुन्छ देखाउने छु, हेर्दै जाउँ है त। ल गाइस, थानसेपमा चाहिँ यहाँ मिनी प्लेन देखाऊ, यसरी हावाले चल्ने प्लेनहरू पनि छ। अनि यहाँको भ्यू हेर, यस्तो बबाल छ है।
10.
Oh, time
We stay 2 nights, yeah, in Langtang. Day after tomorrow, and then we come down to Lama Hotel. Okay?
You want only go to Lama Hotel, yeah?
Yeah.
You want to make picture, yeah?
Yes.
This is why you want to go to Lama.
Bye
Bye bye.
Bye bye.
All these people so strong.
Yeah. जो के हो यो त याद थिएन। गाईहरू। तिमीले याकको चाहिँ फोटो खिचेकै छैन।
कुन हो याक? यो माथिको लाङटाङ हिमाल चाहिँ छोपेछ है। अनि त्यहाँबाट आएको पहिरोले यहाँको बस्ती उजाडेर अहिले यस्तो छ अवस्था। ट्रेकमा यहाँ लाङटाङको सानो पुलमा यत्तिको भिड छ गाइस, पारीबाट आउने र वारीबाट जानेको है। ल गाइस, माथिबाट ताल फुटेर आएको पहिरोले आर्मी मरेर अनि आर्मीको नाममा बनाएको यो चाहिँ राम्रो छ, हेर्न सक्नुहुन्छ। यस्तो यस्तो रहेछ यता यता पारि पारि। यहाँ त जति माथि आयो त्यति के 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 हो, के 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 हो। यहाँ चाहिँ आर्मी ब्यारेक थियो पहिला, आर्मी ब्यारेक।
Army barrack area.
ल गाइस, लाङटाङ भ्याली, यो चाहिँ लाङटाङ बस्ती। फाइनली धेरै दुःख र सङ्घर्षपछि आइपुग्यो। म चाहिँ यता उफ मर्नु भएर आएँ, मर्नु धेरै गाह्रो। आज मात्रै म 5 घन्टा हिँडिसकेँ गाइस। यस्तो गाह्रो छ ट्रेक भन्नु पऱ्यो है। वाउ, के हो यो? अनि यताको गुम्बा है, त्यो कुनामा घर हो। सो यही हो लाङटाङ भ्याली चाहिँ। आज यहीँ बस्छु म। अनि यही हो लाङटाङ गाउँ। आज टक्कै यहीँ बसेर खानासाना खाएर रेस्ट गर्नु पर्ने हुन्छ। यहाँबाट फेरि क्यान्जिङ गुम्बा कि क्यान्जिङ गुम्बा जानुपर्छ अरे। अनि त्यो आज जान सक्दिनँ म। सो आज यतै रेस्ट गर्छु। अब यहीँभित्र खाना खाने ठाउँमा गएर यहाँको बजारहरू कस्तो छ नजारा हेरौँ है। ल गाइस, म चाहिँ लाङटाङमा पनि आएर रुम लिएर बसिसकेँ। म बसेको होटल चाहिँ यो है, टपमा किचन अनि मुनि चाहिँ रुमहरू। अनि यहाँबाट देख्ने भ्यूहरू चाहिँ यस्तो छ म बसेको होटलबाट है। सो एकदम चिसो छ अनि यस्तो छ, गार्डन राम्रो छ म बसेको ठाउँको। तपाईँहरू पनि आएर बस्न सक्नुहुन्छ यो होटलमा। अनि भर्खर आइपुगेको, खाना बनाएको छु है। अब खानासाना खानुपर्ने हुन्छ, एकछिन रेस्ट गर्नुपर्ने हुन्छ, खाना खान्छु। अनि के कस्तो छ खाना तपाईँहरूलाई त्यो पनि म भनिहाल्छु है। ल गाइस, टक्क अब यो लाङटाङमा है यस्तै हो, आइयो बसियो। अब यहाँबाट माथि क्याङजिङ गुम्बा जानुपर्ने हुन्छ। सो त्यसको लागि न्यू भ्लग स्टार्ट गर्नुपर्ने हुन्छ। यो भ्लगलाई चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। यहाँ आएर अलिकति बिरामी पनि भएको अवस्था, आँखा चिम्लेछ हेर्नु, चिसो ओभर छ है। सो भ्लग अब अहिलेसम्म अपडेटै भएको छैन क्या, भ्लगै नेटै छैन। अनि त्यही भएर मैले भ्लगहरू हाल्नु पाएको छैन। म नेट बाटोमा पुगेपछि वा काठमाडौँ पुगेपछि भ्लगहरू राम्रोसँग आउनेछ। सबैले हेरिदिनु होला, सबैले माया गरिदिनु होला भन्दै यो भ्लगलाई इन्ड गर्न चाहन्छु। नेक्स्ट भ्लगमा फेरि भेटौँला। Love you all and bye bye.